नमस्कार साथीहरु, स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरु, आज तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ मोनिटाइजेसन गर्न सकिन्छ। मेरो जुन युट्युब च्यानल तपाई हेर्दै हुनुहुन्छ प्रमोद चौधरी, फाइनली मेरो जति पनि क्राइटेरिया थियो 1000 सब्स्क्राइबर र वाच टाइम थियो, त्यो क्राइटेरिया मेरो चाहिँ कम्प्लिट भइसकेको छ। र तपाईहरुलाई चाहिँ आज म तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ मोनिटाइजेसन गर्न सकिन्छ। मोनिटाइजेसन गर्नुभन्दा हामीले चाहिँ अगाडि कुन कुन काम गर्नुपर्ने हुन्छ त्यो कुरा पनि तपाईहरुलाई चाहिँ म भन्छु। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु, तपाईले चाहिँ मजाले मोनिटाइजेसन गर्न सक्नुहुन्छ आफैले। सर्वप्रथम साथीहरु, मैले चाहिँ यहाँ स्क्रिन अब सेयर गरेको छु। त्यसपछि तपाईले चाहिँ अब वाइटी स्टुडियोमा आउनु होला। वाइटी स्टुडियोमा आएपछि सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो अब वाच टाइम हेर्नु होला, तपाईको सब्स्क्राइबर कति पुगेको छ त्यो। यहाँको जुन अगाडिको तपाईले चाहिँ च्यानल एनालिटिक्स यहाँ हेर्दै हुनुहुन्छ, यो तपाईहरु चाहिँ नहेर्नु होला, यो यसले चाहिँ अब केही छैन। तपाईले चाहिँ अर्निङ सेक्सनमा जानु होला। अर्निङ सेक्सनमा गएपछि यहाँ मेरो चाहिँ अलरेडी मेरो चाहिँ यहाँ चाहिँ आइसकेको छ apply to the YouTube partner program। मेरो चाहिँ एप्लाई now आएको छ, तपाईकोमा अहिले चाहिँ आएको हुँदैन। अब तपाईले चाहिँ के के गर्नुपर्ने हुन्छ तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ कम्प्लिट भइसकेको छ र मैले चाहिँ अब 3-4 दिन मेरो चाहिँ अब मैले कुरेको थिएँ। र साथीहरु, मेरो चाहिँ सब्स्क्राइबर पनि मेरो चाहिँ 2034 पुगिसकेको छ र मेरो वाच टाइम पनि अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। र टु स्टेप भेरिफिकेसन, तपाईले चाहिँ टु स्टेप भेरिफिकेसन तपाईले चाहिँ अन गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ अन गर्नुहोला। मैले चाहिँ अलरेडी अन गरिसकेको थियो पहिला नै। तपाईहरु चाहिँ टु स्टेप भेरिफिकेसन अन गर्नुहोला, अनि मात्रै तपाईको चाहिँ एप्लाई now आउँछ। एप्लाई now आएपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ आफ्नो युट्युब च्यानलमा जानुहोला। सर्वप्रथम तपाईले चाहिँ अब छिटै मोनिटाइजेसन गर्न खोज्न चाहनुहुन्छ भने तपाईले चाहिँ यो कामहरू गर्नुपर्ने हुन्छ। तपाई आफ्नो चाहिँ युट्युब च्यानलमा जानुहोला। तपाईले चाहिँ यहाँ मोरमा गएर तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईको चाहिँ भिडियो कन्टेन्ट तपाईको चाहिँ के रिलेटेड छ, तपाईले चाहिँ डिस्क्रिप्सनमा त्योहरू लेखिहाल्नु होला। अनि तपाईको चाहिँ अब सोसल मिडिया प्लेटफर्मको लिङ्कहरू छ भने तपाईले चाहिँ त्योहरू पनि लेखिहाल्नु होला। तपाईको चाहिँ छिटोभन्दा छिटै मोनिटाइजेसन हुन्छ, 1-2 दिनमै तपाईको चाहिँ मोनिटाइजेसन हुन्छ। अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, अब मस्ट अब हामीले चाहिँ युट्युबले चाहिँ अब कुन कुन भिडियोहरू हाम्रो चाहिँ अब वाच गर्छ, अब उसले चाहिँ अब रिभ्यूमा गर्छ भनेपछि हाम्रो चाहिँ हाइएस्ट भ्यूहरू कुन कुन हाम्रो चाहिँ टपिक, कुन कुन हाम्रो चाहिँ अब के अब भिडियोबाट चाहिँ धेरै अब भ्युज आएको छ, वाच टाइम आएको छ, सब्सक्राइबर आएको छ, अब कसरी आएको छ त्यो युट्युबले चेक गर्छ। सो गाइस, तपाईहरुले चाहिँ योहरू सबै सम्पूर्ण कुराहरू तपाईहरु चाहिँ चेक गरिहाल्नु होला। मैले चाहिँ अलरेडी चेक गरिसकेको छु। अनि तपाईले चाहिँ भिडियोमा डिस्क्रिप्सनहरू तपाईले चाहिँ हालिहाल्नु होला। तपाईले चाहिँ अब थम्बनेलहरू हाल्नु होला। अब तपाईले चाहिँ थम्बनेलहरू राख्नुभयो भने तपाईको चाहिँ छिटोभन्दा छिटो रिभ्यूमा जान्छ, छिटोभन्दा छिटो तपाईको चाहिँ मोनिटाइजेसन हुन्छ। र साथीहरू, तपाईले चाहिँ म अब एड्स अन गर्न पनि सिकाउँछु, अब एड्स कसरी लगाउने भिडियोहरूमा त्यो पनि सिकाउँछु। अब मैले चाहिँ फेरि आफ्नो वाइटी स्टुडियोमा गएर तपाईले चाहिँ एप्लाई नाउमा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। रिभ्यू बेस्ड टर्म्स तपाईले यहाँ चाहिँ स्टार्ट गर्नुहोला। स्टार्टमा क्लिक गरेपछि अब तपाईले यहाँ चाहिँ तलतिर आउनुहोला। तलतिर आएपछि तपाईले चाहिँ I accept गरिहाल्नुहोला अनि यहाँ चाहिँ एक्सेप्ट गरिदिनु होला क्लिक गरेर। त्यसपछि तपाईले चाहिँ अब फर्दर प्रोसेस तपाईले चाहिँ म भन्छु। र साथीहरू, तपाईले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। अब सुरुको हाम्रो स्टेप भइसकेपछि तपाईले अब sign up for AdSense for YouTube, अब तपाईले चाहिँ एडसेन्सको लागि तपाईले चाहिँ अब जुन जिमेलबाट तपाईले चाहिँ आफ्नो युट्युब च्यानल खोल्नु भएको छ त्यसलाई चाहिँ अब साइन अप गर्नु भन्छ यहाँ। अब साथीहरू, तपाईले चाहिँ हेर्न सक्नुहुन्छ स्टेप टु एप्लाई, अब सुरुको स्टेप भइसकेको छ रिभ्यू बेस्ड टर्म्स। अब तपाईले चाहिँ sign up for AdSense for YouTube, अब युट्युबको लागि तपाईले चाहिँ एडसेन्स बनाउनु पर्ने हुन्छ। र यो क्यामेराले चाहिँ सिधा छैन है। र साथीहरू, तपाईले चाहिँ अब साइन अप गर्नुपर्ने हुन्छ। स्टार्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ do you have an existing AdSense or AdSense for YouTube account, तपाईसित already AdSense account छ भने तपाईले चाहिँ yes I have an existing AdSense for युट्युबमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईको फर्स्ट टाइम हो, तपाईसित छैन भने यदि तपाई बनाउन चाहनुहुन्छ भने तपाईले no I need to क्रिएटमा click गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला साथीहरू। अब यति गरेपछि साथीहरू, त्यसपछि तपाईको यहाँ चाहिँ अब रिडाइरेक्ट हुन्छ। तपाईको चाहिँ अब जिमेल, जुन जिमेलबाट तपाईले चाहिँ ओपन गर्नुभएको छ आफ्नो युट्युब च्यानल, त्यो जिमेल तपाईको यहाँ आउँछ। त्यसपछि तपाई चाहिँ लगइन गर्नुहोला, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि अब साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ। अब यति गरेपछि अब कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि तपाईको चाहिँ युट्युबको युआरएल अटोमेटिक तपाईको यहाँ आउँछ तपाईको च्यानलको। त्यसपछि तपाईले चाहिँ सेटअपमा क्लिक गर्नुपर्ने हुन्छ, सेटअप एकाउन्टमा। अब यति गरेपछि साथीहरू, अब तपाईले चाहिँ अब नेक्स्ट प्रोसेस तपाईहरुलाई चाहिँ म बताउँछु। यदि साथीहरू तपाईले चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरिहाल्नु होला। अब साथीहरू तपाईको यहाँ चाहिँ आएको छ एकाउन्ट टाइप। एकाउन्ट टाइपमा क्लिक गर्नु होला। तपाईले चाहिँ इन्डिभिजुअल नै राख्नु होला। तपाईले इन्डिभिजुअल राख्नु होला। त्यसपछि तपाईको चाहिँ नेम एन्ड एड्रेस, तपाईको ओरिजिनल नाम के छ, नागरिकतामा के छ, तपाईले चाहिँ त्यही नाम राख्नु होला।
साथीहरू, मैले यहाँ चाहिँ आफ्नो नाम राखिसकेको छु। एड्रेस लाइन 1, एड्रेस लाइन 1मा तपाईँले चाहिँ अब करेन्ट तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ, जस्तै तपाईँ चाहिँ काठमाडौँ बस्नुहुन्छ भने तपाईँले चाहिँ काठमाडौँको एड्रेस दिनुपर्ने हुन्छ। तपाईँको त्यही ठाउँमा तपाईँको चाहिँ यो गुगल एडसेन्स पिन तपाईँको चाहिँ अब डेलिभर गरिदिन्छ, ल्याइदिन्छ। सो गाइज, मैले चाहिँ आफ्नो अब करेन्ट म जहाँ अहिले करेन्टको मैले चाहिँ लोकेसन यहाँ चाहिँ दिँदैछु एड्रेस लाइन 1मा। अब मैले चाहिँ यहाँ र साथीहरू अब एड्रेस लाइन 2 तपाईँको चाहिँ अब पर्मानेन्ट एड्रेस कुन हो तपाईँले चाहिँ त्यही दिनु होला। यदि तपाईँ चाहिँ अब आफ्नो घरमै हुनुहुन्छ भने तपाईँले चाहिँ एड्रेस लाइन 1 एड्रेस लाइन 2 तपाईँले चाहिँ सेम दिँदा पनि हुन्छ। तपाईँको चाहिँ यो एडसेन्स पिन आउनुपर्ने हो खास। अब सबै एड्रेस लाइनमा चाहिँ पिन चाहिँ जाँदैन, हामीले चाहिँ पिनको लागि अब 3 पटक एप्लाई गर्न सक्छौँ। र मैले चाहिँ यहाँ आफ्नो यहाँ चाहिँ एड्रेस लाइन 2मा यहाँ चाहिँ आफ्नो दिँदैछु एड्रेस। मैले चाहिँ यहाँ आफ्नो दिइसकेको छु म एड्रेस र टाउन, तपाईँले चाहिँ आफ्नो टाउन दिनु होला। यहाँ तपाईँले चाहिँ पोस्ट कोड तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ, आफ्नो पोस्ट कोड राख्नु होला। प्रत्येक अब गाउँको पोस्ट कोड हुन्छ। यदि तपाईँको चाहिँ पोस्ट कोड छैन भने अब धेरै गाउँको चाहिँ हुँदैन। त्यो ठाउँमा तपाईँले चाहिँ अब नजिकको तपाईँले चाहिँ अब नजिकको जिल्लाको राख्न सक्नुहुन्छ, नजिकको तपाईँको चाहिँ राख्न सक्नुहुन्छ सिटीको पोस्ट कोड। र यहाँ मैले चाहिँ आफ्नो राख्दैछु। र तपाईँले चाहिँ अब फोन नम्बर, तपाईँले चाहिँ आफ्नो फोन नम्बर पनि राखिहाल्नु होला यहाँ। अब अप्सनल छ, तपाईँले चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर तपाईँले चाहिँ फोन नम्बर राखिहाल्नु होला। यदि तपाईँको एडसेन्स लिएर त्यो व्यक्ति आयो भने तपाईँले चाहिँ कन्ट्याक्ट गर्छ। सो गाइज, यति कुरा गरेपछि एकपटक चेक गरिहाल्नु होला, इन्डिभिजुअल राख्नु होला, त्यसपछि आफ्नो नाम राख्नु होला। यति गरेपछि तपाईँले चाहिँ सबमिटमा क्लिक गरिदिनु होला। सो साथीहरू, फाइनली म चाहिँ मोनिटाइजेसनको लागि एप्लाई गरिसकेको छु। अब धेरै चाहिँ अलि मेरो चाहिँ अब जति पनि समस्या आएको थियो मैले सबै अब सोल्भ गरिसकेको छु। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले चाहिँ रिडाइरेक्ट यो चाहिँ भइसकेको छ, sign up for AdSense YouTube. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ 2-3 विक्स लेखेको, तर तपाईँको चाहिँ 1-2 दिनमै तपाईँको चाहिँ यो आउँछ रिजल्ट।
साथीहरू, यो भिडियो अलि लामोको कारणले म चाहिँ एड्स अन रिल कसरी हामीले चाहिँ आफ्नो भिडियोमा लगाउन सकिन्छ त्यो मैले चाहिँ जोड्न सकिनँ। र साथीहरू, तपाईँले चाहिँ डिस्क्रिप्सनमा चेक गर्नुहोला, त्यसमा मैले चाहिँ राखिदिएको छु त्यो भिडियो। तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल मोनिटाइज भएपछि तपाईँले चाहिँ एड्स अन गर्नुपर्ने हुन्छ। र एड्स अन गर्न अब प्रक्रिया के के हो, प्रोसेस, मैले त्यो भिडियो राखिदिएको छु। साथीहरू, तपाईँले चाहिँ त्यो भिडियो हेर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। तपाईँहरूको लागि मैले चाहिँ युट्युब रिलेटेड भिडियोहरू बनाउँछु, फेसबुक रिलेटेड भिडियो बनाउँछु, टिकटक रिलेटेड भिडियो बनाउँछु र अनलाइन अर्निङ कसरी हामीले गर्ने, विड्रोहरू कसरी गर्ने, त्यो सम्पूर्ण रिलेटेड म भिडियोहरू बनाउँछु। तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई र लाइक गर्न चाहिँ नछोड्नु होला साथीहरू। र मैले चाहिँ त्यो डिस्क्रिप्सनमा राखिदिएको छु एड्स अन रिल्स कसरी हामीले चाहिँ ओपन गर्ने। हस् त, धन्यवाद।